आज हामी सनराइज हेर्न भनेर एका बिहानै साराङ्कोट आएका छौँ। बिहान 6 बजेको त्यो सिरसिरे जाडो अनि साराङ्कोटमा हजारौंको त्यो भिड। मनमा ख्याल आयो, यत्तिको सनराइज त मेरो घरको छतबाट पनि देखिन्थ्यो, तर यहाँ टावर माथिबाट पोखरालाई हेर्दा थाहा भयो, दृश्य भन्दा नि यहाँ महसुस गर्ने कुरा बेग्लै हुने रहेछ। अनि त्यो घाम जस्तै चम्किने मेरो साथमा थिइन् मेरी उनी पबिना। साइडमा थियो पञ्चमुखी गणेशको त्यो विशाल स्वरूप, जताबाट हेर्दा पनि हामीमाथि भगवानको नजर भए जस्तो। 108 धाराको त्यो पवित्र जल अनि भित्तामा कोदिएका ती प्राचीन आकृतिहरू, लाग्थ्यो हाम्रो संस्कृति बोलिरहेछ। मन्दिरको त्यो ओह्रालो झर्दा लोकल पछ्यौरा र मालाहरूले साँच्चै हामी नेपाली हुनुको परिचय दिइरहन्थे। त्यो टाढाबाट देखिने विशाल मूर्ति पुम्दीकोट, जहाँ इन्डियादेखि हजारौं भक्तहरू आशिष लिन आएका थिए। महादेवको अगाडि त्यो नन्दी अनि विशाल डमरू। शिवको त्यो भजनमा झुमिरहेका भक्तजनहरू देख्दा लाग्थ्यो यहाँको संसार नै बेग्लै छ, न कुनै दुःख न कुनै पीडा। शिवको मूर्तिको साइडमा रहेको ड्रिम सिटी, पबिनाको त्यो ड्रेस र हाम्रो त्यो सानो संसार, त्यो विशाल पिङमा झुल्दै लाग्थ्यो जिन्दगीको थकाइ सबै त्यो हावाले उडाइ लग्यो। यो पल, यो समय सधैँको लागि थामिए हुन्थ्यो जस्तो।
वहां उस पहाड़ के हवा में एक नशा सा था और वो नशा इश्क था।
त्यसपछि स्तूपा पुग्यौँ। स्तूपामा भिडियो खिच्न नपाइने रहेछ, अलिअलि फोटो खिच्यौँ। डेभिस फल पुग्दा झर्ना सानो थियो, तर जब गुप्तेश्वर महादेवको गुफाभित्र छिर्यौँ तब छक्क पर्यौँ। त्यो भित्रको विशाल झर्ना हेर्दा रियलाइज भयो यो त डेभिस फल पो रहेछ। यात्राको अन्तिम दिन बिन्दबासिनी मन्दिर गयौँ। हजारौँको भिड, सबैलाई हतार थियो, आशीर्वाद लिने लाइनमा घन्टौँ बस्नुपर्ने बाध्यता थियो। फेरि हुन नि हो, भगवान भेट्न कहाँ यति सजिलो हुन्छ र। एकछिनमा दर्शन पायौँ। दर्शन पाएपछि मनको शान्ति बेग्लै थियो अनि पोखरा लेक साइडको त्यो मिठो याद लिएर फर्कियौँ। यही नै थियो हाम्रो पोखराको यात्रा।